नमस्कार साथीहरू, तपाईलाई स्वागत छ Footy Fever Nepal, the home of Nepal women's football. आजको यो भिडियो एकदमै संवेदनशील र महत्त्वपूर्ण छ। हामी कुरा गर्दैछौँ गीता राणा, हाम्रो राष्ट्रिय टिमकी एक बलियो डिफेन्डर। उनी अहिले चोटको कारण मैदान बाहिर छिन्। आजको भिडियोमा हामी बुझ्नेछौँ उनको चोट र अपरेसनको वास्तविकता, उनले छुटाउने महत्त्वपूर्ण महिला फुटबल प्रतियोगिताहरू र सबै खेलाडीहरूको लागि गहिरो सन्देश। फुटबल ठुलो कुरा हो, तर स्वास्थ्य झन धेरै ठुलो कुरा हो। गीता राणा नेपाली महिला टिमको भरोसायोग्य डिफेन्डर हुन्। उनको चोट सुरु भयो उज्बेकिस्तानमा भएको एउटा खेलमा, तर त्यो चोट हुँदा हुँदा पनि उनले सिमराको गोल्ड कप खेलिन्, जसमा कुनै पनि खेलाडीको डेडिकेसन देखिन्छ। तर यो साहस भने अहिले गम्भीर परिणाममा बदलिएको छ। उनलाई भएको समस्या हो सोल्डर बोन डिस्लोकेसन, अर्थात् काँधको हड्डी चिप्लनु। एन्फाको सहयोगमा उनलाई अस्पताल लगियो र 2-3 घण्टा लामो अपरेसन गरिएको थियो। सौभाग्यवश अपरेसन सफल पनि भयो, तर अहिले डाक्टरले उनलाई 3 महिना बेड रेस्ट गर्न सल्लाह दिएको छ। ओके, सो गीता राणाले चाहिँ कुन कुन चाहिँ म्याचहरू चाहिँ मिस गर्छ, कुन कुन म्याचहरू चाहिँ गुमाउँछ, म तपाईँलाई सर मेरो स्क्रिनमा देखाइरहेको छु, सबैजना हेर्नु होला है त। सो फर्स्टमा त्यसको लागि चाहिँ हामी पहिला एन्फाले चाहिँ सार्वजनिक गरेको क्यालेन्डर हेर्छौँ। अब हुन त एन्फाले यो क्यालेन्डर पहिला नै सार्वजनिक नगर्दा पनि पहिला नै यो लिक चाहिँ भइसकेको थियो है, तर पनि अहिले चाहिँ एन्फाले चाहिँ एकदमै अफिसियल रूपमा चाहिँ सार्वजनिक गरिसकेको छ। हामी कुनै पनि हालतमा चाहिँ यो टुर्नामेन्ट चाहिँ गरेरै छाड्छौँ भनेर चाहिँ भनेको छ एन्फाले। Let's see कुन कुन गर्न सक्छ त्यो अब देखि नै हाल्छ है त। सो गीता राणाले चाहिँ यो यत्रो गेम छ है, यत्रोमा चाहिँ अब यहाँ पुरुषको पनि गेम छ, महिलाको पनि गेम छ। सो अब महिलाको गेमहरू चाहिँ कुन कुन छ म सर भनिदिइरहेको छु। पहिला सुरु पहिला गेम भनेको चाहिँ इन्डिया भर्सेस नेपाल रहेको छ महिलाको। त्यसपछि साफ वुमेन्स क्लब च्याम्पियनसिप छ, त्यसपछि थ्री नेसन्स म्याच रहेको छ, र त्यसपछि एन्फा वुमेन्स च्याम्पियनसिप रहेको छ, र त्यसपछि शहीद स्मारक वुमेन्स लिग छ है, त्यसपछि शहीद स्मारक वुमेन्स सुपर लिग रहेको छ। सो यिनीहरू चाहिँ हाम्रो यो वर्ष हुने पनि गेमहरूको चाहिँ क्यालेन्डरमा चाहिँ समावेश गरेको गेमहरू रहेको छ। अब कुन कुन गेमहरू चाहिँ गराउन सक्छ, अब कुन कुन गेमहरू चाहिँ गराउन सक्छ, कुन कुन गेमहरू चाहिँ गराउन सक्दैन त्यो त अब देखि नै हाल्छौँ होइन। सो गीता राणाले चाहिँ 3 महिना चाहिँ बेड रेस्टमा हुनुहुन्छ। सो अब उनले चाहिँ अब 3 महिना बेड रेस्टमा भएपछि कुन कुन गेमहरू चाहिँ मिस गर्छ सरी हेरौँ है त। फर्स्टमा गीता राणाले मिस गर्ने भनेको चाहिँ नेपाल भर्सेस इन्डिया गेम रहेको छ, जुन कार्तिकको 9 गते रहेको छ, 16 अक्टोबर है त। सो यो चाहिँ हाम्रो सिक्किममा हुँदैछ, इन्डिया सिक्किममा हुँदैछ र दुईटा देशबिच इन्डिया र नेपाल बिच हुँदैछ। र यहाँ चाहिँ नम्बर अफ डेज चाहिँ 5 भनेर देखाएको छ। अब यो 5 दिनसम्म हुने हो कि के हो त्यो भनेको छ है। सो फर्स्ट गेम यो मिस गर्छ गीता राणाले। सो त्यसपछि गीता राणाले मिस गर्ने भनेको चाहिँ झापा वुमेन्स गोल्ड कप रहेको छ, जुन अहिलेसम्मकै इतिहासमै सबैभन्दा सर्वाधिक उपाधि भएको वुमेन्स गोल्ड कप रहेको छ झापा। 10 लाख त क्यास प्राइज नै रहेको छ होइन। सो यो कुरा मैले सबै मेरो फुटी फिभर नेपाल पेजबाट मैले भनेको छु, तपाईँहरूले आइनो तपाईँले हेर्नु पनि भएको होला, त्यो तपाईँले अपडेट पनि लिइरहनु भएको होला। सो अब यसमा 8वटा टिम रहेको छ र भुटानबाट चाहिँ कुन टिम आउँछ भन्ने अझै पनि फिक्स भएको छैन। सो इन्डियाबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सिङ्गलिङ स्पोर्टिङ क्लब भनेर नाम रहेको छ। यो टिम चाहिँ झापा वुमेन्समै खेल्दैछ इन्डियाबाट है त। इन्डियाको क्लब चाहिँ यो रहेको छ। सो यो गेम पनि हाम्रो गीता राणाले मिस गर्नेवाला छ, झापा वुमेन्स गोल्ड कप। त्यसपछि गीता राणाले मिस गर्ने भनेको थ्री नेसन्स म्याच, यो पनि फर्स्ट टाइम हुँदैछ र यो चाहिँ 3 देश बिच हुने म्याच रहेको छ, हाम्रो चाइना, त्यसपछि इन्डोनेसिया र नेपाल बिच, चाइना इन्डोनेसिया र नेपाल बिच जुन त्रिमैत्रीपूर्ण गेम रहेको छ, यो चाहिँ हाम्रो मङ्सिरको 8 गतेदेखि 16 गतेसम्म भनेको छ र यो गेम चाहिँ इन्डोनेसियामा हुने भनेको छ है त। सो यो गेम पनि गीता राणाले मिस गर्नेवाला छ। र त्यसपछि अन्तिममा गएर गीता राणाले मिस गर्ने भनेको चाहिँ पहिलोपटक साफको हिस्ट्रीमा हुन लागेको साफ क्लब च्याम्पियनसिप होइन, क्लबहरू बिचको चाहिँ प्रतियोगिता। यो पनि मैले सबै भनिसकेको छु, टिकटकमा होस्, युट्युबमा होस्, फेसबुक पेजमा होस्, एभ्री ठाउँ एभ्री के भन्छ प्लेटफर्ममा मैले भनिसकेको छु है त। सो यो साफ क्लब च्याम्पियनसिप के हो कस्तो सबै भनिसकेको छु, तर पनि म सर बुझाइदिइरहेको छु। यो 5वटा देशले मात्र सहभागी जनाएको छ साफ कन्ट्रीहरू मध्येमा, पाकिस्तान, नेपाल, त्यसपछि इन्डिया, भुटान र बङ्गलादेश। यिनीहरू 5वटा देशबाट चाहिँ 5वटा क्लबहरू चाहिँ सहभागी छन् है त। सो जसमा नेपालबाट एपिएफ रहेको छ। अब यो गेम पनि हाम्रो गीता राणाले मिस गर्ने छिन्। सो यही रहेको छ। फर्स्टमा भनेको नेपाल भर्सेस इन्डिया मिस गर्नेवाला छ, जुन चाहिँ सिक्किममा हुँदैछ कार्तिकको 9 गते, यो मिस हुन्छ। त्यसपछि झापा वुमेन्स गोल्ड कप यो मिस हुन्छ। त्यसपछि थ्री नेसन्स म्याच, 3 देश बीच मैत्रीपूर्ण खेल, यो पनि फ्रेन्डली म्याच नै हो, तर यसमा चाहिँ अब कप सपको पनि व्यवस्था गरेको भनेको छ, मेडलहरू पनि दिने भनेको छ। यो अब मलाई लाग्दैन खालि फ्रेन्डली म्याचमा मात्रै सीमित हुन्छ होइन। सो अलिकति इन्ट्रेस्टिङ हुन्छ यो गेम पनि, जस्तै गत वर्ष फोर नेसन भयो होइन, म्यानमारले जित्यो, त्यस्तै यो पनि त्यस्तै वाला हुनेवाला छ। यसपालि चाहिँ अलिकति टक्करै छ टिमहरू, चाइना, एकदमै टक्कर छ है त, यो पनि मिस हुनेवाला छ। लास्टमा गएर चाहिँ साफ क्लब च्याम्पियनसिप यो पनि मिस हुनेवाला छ। गीता राणा मैदानमा नहुनु भनेको नेपाली महिला टिमको रक्षा पंक्तिमा अनुभव, आत्मविश्वास र नेतृत्वको कमी हुनु हो। तर अहिले मुख्य कुरा हो उनी ठिक भएर फर्किनु। साथीहरू, गीता राणाको चोट हामी सबैको लागि एउटा गहिरो पाठ हो। कृपया साना टुर्नामेन्टहरूमा नसोचेको जोखिम नलियौँ। फुटबल खेल्नु ठुलो कुरा हो, तर स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो। गीता राणाले सिमरा गोल्ड कपमा टिमका लागि खेल्ने जोस देखाइन्, तर त्यही जोसले उनलाई अपरेसन र महिनौ बेड रेस्टमा पुर्यायो। हामी सबैले बुझ्नै पर्छ, आजको एउटा गोल, आजको एउटा म्यान अफ the match त्यति ठुलो कुरा होइन, यदि त्यसको बदलामा तपाईँको करियर नै खतरा हुन्छ भने। स्वस्थ खेलाडी नै राम्रो खेलाडी हो, त्यसैले चोट लाग्दा खेल्न नजाने आँट राखौँ। फुटबल जीवन हो भने शरीर त्यो जीवनको इन्जिन रहेको छ। हामी सबै मिलेर गीता राणालाई स्वास्थ्य लाभको कामना गरौँ। यदि तपाईँलाई आजको जानकारी उपयोगी लागेको छ भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला र नेपाली महिला फुटबलको सबै अपडेट पाउन हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Footy Fever Nepal, the home of Nepali women's football. हस् त यति भन्दै अब भने चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। हामी फेरि भेट्नेछौँ। जय नेपाल, जय नेपाली फुटबल।